Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको गुनासो सचिवालय सदस्यहरूसँग गर्न थालेका छन्। पार्टी एकताका बेला आलो पालो प्रधानमन्त्री बन्ने समझदारी भए पनि ओलीका गतिविधिबाट त्यो पालना नहुने महसुस प्रचण्डले गरेका हुन्। प्रचण्डले केही दिन अघि सचिवालय सदस्य ईश्वर पोखरेललाई उनकै घरमा भेटेर एकताका बेला भएको समझदारी कार्यान्वयन हुन नसकेको गुनासो पोखरेलको स्रोतले बताएको छ। एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादको विषयमा मत बाँझिएको थियो। त्यसपछि पार्टीले विभाग प्रमुख तोक्ने क्रममा पोखरेललाई स्कुल विभाग नदिन पूर्व माओवादी केन्द्र पक्षले जोड गरे पनि पछि ओली दाहाल सहमतिमै उनले सो विभाग प्रमुखको जिम्मेवारी पाएका थिए। त्यसैता प्रचण्ड पोखरेल सम्बन्ध सुमधुर बनेको छ। दशैं सकिए लगत्तै प्रचण्ड पोखरेल निवास धापासी पुगेका थिए। प्रचण्डले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी एकीकरणका भएका समझदारीबाट पछि हट्ने संकेत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजान पहल गर्नुपर्ने बताएका थिए। पोखरेल प्रचण्डले भेटघाट हुँदै गर्दा नेकपा ओखलढुङ्गाका कार्यकर्ता पनि पोखरेल निवास पुगेका थिए। आजको नागरिक दैनिकमा टेपेन्द्र कार्कीले यो खबरलाई लेखेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको एकताप्रति कतिपय पूर्व माओवादीहरू असन्तुष्ट देखिएका छन्। उनलाई एकता नगरौं भनेर लामो समय साथ दिएका कतिपय नेताहरूले सुझाव पनि दिएका थिए। सबैको सुझावलाई पन्छाएर प्रचण्डले जोखिम मोलेर तत्कालीन नेकपा एमालेसँग प्रचण्डले एकताको हात बढाए। अहिले त्यही एकताबाट प्रचण्ड पछुतो मान्न थालेका छन्। प्रचण्डले बेला बेलामा एकताको पछुतो लाग्न थालेको भन्ने गरेका छन्। आफू निकटस्थहरूसँगको भेट कहीँ कतै गल्ती त गरिएन भन्थे। पछिल्लो समय उनले राजनीतिक जीवनमा गल्ती गरिएछ नै भन्न थालेका छन्। प्रचण्ड निकटस्थ एक नेताका अनुसार एकता चौतर्फी घेराबन्दी बनेको निष्कर्षमा प्रचण्ड पुगेका छन्। उनले नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको समेत भन्न थालेका छन्। आफ्ना सबैभन्दा नजिकका कृष्णबहादुर महरा महिलामाथि जबरजस्ती प्रकरणमा परेपछिको घटनाक्रमप्रति प्रचण्ड सतर्क भएका छन्। ओलीले महराले अमेरिकी विकास सम्झौता सम्बन्धी रणनीति सम्झौता एसएमसी संसदबाट पारित गर्नबाट अड्काएको खुलाएपछि प्रचण्ड असन्तुष्ट भएका छन्। दीप गुरुङले महरा प्रकरण पछिका घटनाक्रम पश्चिमी षड्यन्त्र हुन सक्ने बनाइरहँदा ओलीको भनाइ बाहिर आयो। यसलाई प्रचण्डले ओलीको चेतावनी र त्रास देखाएको रूपमा बुझेको उनी निकटस्थ एक नेताले बताएका छन्। ती नेताले भने पूर्व माओवादी हामीलाई कमजोर बनाउने षड्यन्त्रका रूपमा पछिल्लो घटनाक्रमलाई बुझिएको छ। अमेरिका र पश्चिमालाई हेर्ने दृष्टिकोणमा ओली र प्रचण्डबीच द्वन्द्व चर्केको रिपोर्ट्स नेपालले 1 कार्तिकमा समाचार प्रकाशन गरेको छ। विदेशीलाई हेर्ने दृष्टिकोणमा अलावा सी जिनपिङको नेपाल भ्रमणमा बखत प्रचण्डलाई एक्लै भेट्नबाट रोक्न खोज्ने प्रयास समेत नेकपा भित्रबाट भएको सूचना चुइयो। तर प्रचण्डले सीले भेटे। सरकारमा आलो पालो सहमतिको विषय प्रचण्डले चुहाइरहेका छन्। यसको पालना हुनेमा प्रचण्ड स्वयं शङ्का गर्न थालेका छन्। नेकपा भित्र ओली निकटस्थले आलो पालो सहमति नभएको र ओली 5 वर्ष प्रधानमन्त्री बन्ने बताइरहेका छन्। ती भनाइहरूलाई ओलीले नै प्रोत्साहित गरेको बुझाइ पूर्व माओवादीभित्र रहेको छ। यसै पनि प्रचण्ड सतर्क बनेका छन्। आलोपालो सहमति बनेको र त्यसको कार्यान्वयन हुने भने अबको 8 महिनापछि प्रचण्ड प्रधानमन्त्री बन्नेछन्, तर त्यसमा धोकाधडी हुन सक्ने प्रचण्डलाई निकटस्थले सचेत गराएका छन्। एकतापछि पनि पूर्व एमाले र पूर्व माओवादी छुट्टिरहेको अवस्थाबीच प्रचण्डले आफूलाई कमजोर बनाउन खोजिएको विषयलाई समीक्षा गरिरहेका छन्। उनी निकटस्थहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमबारे बसेर समीक्षा समेत गरेका छन्। घटनाक्रमले समीक्षापछि प्रचण्डले गत हप्ता कडा अभिव्यक्ति दिए, जसमध्ये धनगढीमा पुगेर महराले एसएमसी सम्झौता संसदबाट पारित गर्न अवरोध नगरेको भन्दै त्यसमा केही विषयमाथि प्रश्न उठेको बताए। उनले आफू फेरि जंगल जान सक्ने चेतावनी पनि दिए। दुवै अभिव्यक्ति अर्थपूर्ण छ। प्रचण्डले राजनीतिमा आश्चर्यजनक निर्णयहरू लिने गरेका छन्। जनयुद्धदेखि राजनीतिक मूलधारमा आइपुग्दा उनले जोखिमयुक्त कदम चाले। अहिले उनले फेरि कुनै जोखिमयुक्त कदम चाल्ने संकेत गरिसकेका छन्। प्रचण्डले ओलीबाट धोका भएको निष्कर्ष निकालेको अब त्यसको जवाब दिन सक्ने उनी निकटस्थहरूले जानकारी दिए।
लामो समय टाढिएका प्रचण्ड पछिल्लो समय नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग नजिक हुन थालेका छन्। दुवैबीच भेटघाट समेत भइरहेको छ। यो प्रचण्डको कुनै कठोर कदम चाल्ने संकेत पनि हो। ओली सरकार 2 वर्ष पुग्नै लाग्दा उनले राजनैतिक जीवनमा अर्को कठोर कदम चाल्ने संकेतहरू दिइसकेका छन्। त्यसका लागि उनी निकटस्थ नेताहरूको सक्रियता बिस्तारै बढ्दै गएको बताइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाग तथा जनवर्गीय संगठनले लामो समयदेखि पूर्णता नपाउँदा ती लथालिङ्ग बनेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 3 जेठ 2075मा पार्टी एकता भएको थियो। दुई ठूला कम्युनिस्ट पार्टीबीच एकीकरण भएको 18 महिना बित्दा समेत एकताको सबै काम पूर्ण रूपमा टुङ्गो नलाग्दा उसका विभाग तथा जनवर्गीय संगठन निष्क्रिय बनेका छन्। नेकपा सचिवालय सदस्य एवं प्रचार विभाग प्रमुख नारायण काजी श्रेष्ठले एकताको सबै काम एक साताभित्रै टुङ्गो लाग्ने र सबै विभाग र जनवर्गीय संगठन सक्रिय हुने बताएका छन्। एकताको सबै काम एक साताभित्रै टुङ्गो लगाएर देशभर दुई चरणको अभियान सुरु गर्ने तयारी छ, उनले भने। श्रेष्ठका अनुसार पहिलो चरण अन्तर्गत पार्टीका सदस्यलाई प्रशिक्षण दिने र दोस्रो चरणमा देशैभरि जागरण अभियान सञ्चालन हुनेछ। यसका लागि जनसंगठनहरूलाई पूर्णता दिने र परिचालन गर्ने काममा अहिले गृह कार्य भइरहेको छ। श्रेष्ठ भन्छन्, हामीले एकीकरणको महत्त्वपूर्ण काम सकेका छौँ, केही बाँकी काम पनि यही हप्ताभित्र सक्नेछौँ। पार्टी एकतापछि नेकपाका जनसंगठनको कार्यक्रम शून्य जस्तै छ। सरकारका कतिपय राम्रा कामको जनस्तरसम्म राम्रोसँग प्रचार प्रसार समेत हुन नसकेकाले पनि सरकारले आलोचना भएको निष्कर्ष निकाल्दै नेकपाले तत्काल एकताको काम टुङ्ग्याउने सोच बनाएको देखिन्छ। एकताबारे अझै पार्टीले जनस्तरसम्म सन्देश प्रवाह गर्न नसकेको भन्दै पार्टी तहबाट नै आलोचना हुने गरेको छ। नेकपा स्थायी कमिटिका सदस्य एवं विज्ञान तथा प्रविधि विभाग प्रमुख गणेश शाहले पार्टीका शीर्ष नेताहरूकै सहभागितामा स्थानीय तहसम्म पुगेर विभिन्न कार्यक्रमहरू, बैठक, प्रशिक्षण र भेला हुने बताए। अब पार्टीका सबै संयन्त्र चलायमान हुन्छन्, जसले देशमा नयाँ तरंग ल्याउनेछ, स्थायी कमिटिका सदस्य शाहले भने। नेकपाका 22वटा जनसंगठन छन्, यसैगरी 33वटा विभाग छन्। पार्टी एकताको लामो समय पश्चात पार्टीले यी संगठन र विभागको नेतृत्व टुङ्गो लगाएको भए पनि पूर्णता दिन सकेको छैन। नेताहरूको रुचि बाँझिँदा संगठन र विभागको पूर्णता नपाएको हो। नेकपा केन्द्रीय सदस्य एवं अखिल नेपाल किसान महासंघका अध्यक्ष हरि पराजुलीले किसान महासंघलाई पूर्णता दिन गृह कार्य जुटेको बताए। यसैगरी नेकपा केन्द्रीय सदस्य एवं प्रेस संगठन नेपालको सह इन्चार्ज तथा संयोजक महेश्वर दाहालले संगठनलाई पूर्णता दिने विषयमा छलफल जारी रहेको भन्दै एकतासँग विभिन्न संगठनहरूको नेतृत्व चयन पश्चात ती संगठनलाई पूर्णता दिन नेतृत्व गृह कार्यमै रहेको बताए। अन्य रसोबीका अध्यक्ष एन महरले मसान्तभित्रमा संगठनले पूर्णता पाउने बताएका छन्। अझै गठन हुन पोलिट ब्युरो कमिटी गठन हुन सकेका छैनन्। नेकपाको अझैसम्म पनि पोलिट ब्युरो कमिटी गठन हुन सकेको छैन। नेकपा स्रोतका अनुसार पोलिट ब्युरो गठनका लागि तत्कालीन एमालेका तर्फबाट नामावली तयार भए पनि तत्कालीन माओवादी केन्द्रका तर्फबाट नामावली टुङ्गो लाग्न नसक्दा ढिलाइ भएको हो। नेकपामा 445 सदस्यीय केन्द्रीय कमिटी छ। पार्टीको अन्तरिम विधान अनुसार केन्द्रीय कमिटीको 1/3 अर्थात् 147 जनासम्मको पोलिट ब्युरो कमिटी बनाउनु पर्छ। शीर्ष नेताबीच तत्कालीन एमालेलाई 81 र माओवादीलाई 66 जना भागबण्डा गर्ने सहमति यस अघि नै भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको गुनासो सचिवालय सदस्यहरूसँग गर्न थालेका छन्। पार्टी एकताका बेला आलोपालो प्रधानमन्त्री बन्ने समझदारी भए पनि ओलीका गतिविधिबाट त्यो पालना नहुने महसुस प्रचण्डले गरेका हुन्। प्रचण्डले केही दिनअघि सचिवालय सदस्य ईश्वर पोखरेललाई उनकै घरमा भेटेर एकताका बेला भएको समझदारी कार्यान्वयन हुन नसकेको गुनासो पोखेको स्रोतले बताएको छ। एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादी विषयमा मत बाँझिएको थियो। त्यसपछि पार्टीले विभाग प्रमुखहरू तोक्ने क्रममा पोखरेललाई स्कुल विभाग नदिन पूर्व माओवादी केन्द्र पक्षले जोड गरे पनि पछि ओली प्रचण्ड सहमतिमै उनले सो विभाग प्रमुखको जिम्मेवारी पाएका थिए। त्यसयता प्रचण्ड पोखरेल सम्बन्ध सुमधुर बनेको छ। दशैं सकिए लगत्तै प्रचण्ड पोखरेल निवास धापासी पुगेका थिए।
प्रचण्डले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी एकीकरणताका भएका समझदारीबाट पछि हट्ने संकेत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजान पहल गर्नुपर्ने बताएका थिए। पोखरेल प्रचण्ड भेटघाट हुँदै गर्दा नेकपा ओखलढुङ्गाका कार्यकर्ताहरू पनि पोखरेल निवासमा पुगेका थिए। पार्टी एकता गर्दाको समझदारी कार्यान्वयन हुनेमा पूर्व माओवादी पक्ष सशङ्कित बनेको छ। समझदारी कार्यान्वयन गर्ने समय नआउँदै त्यसलाई प्रचारात्मक ल्याइएको भन्दै पूर्व एमाले समूह पनि असन्तुष्ट देखिन्छ। आलो पालो प्रधानमन्त्री ओलीले चाहेको विषय नभएकाले पनि पूर्व माओवादी पक्ष सशङ्कित बनिरहेको हो। यसै सेरोफेरोमा प्रचण्डले पोखरेलसँग भेटघाट गरेका हुन्। प्रचण्डले पोखरेलसँग भेटघाट गरेको 2 दिनपछि वामदेव गौतम पनि माधव कुमार नेपाललाई भेट्न कोटेश्वर स्थित निवासमा पुगेका थिए। नेपाल गौतमबीच धोकाको राजनीति गर्न नहुने विषयमा कुराकानी भएको थियो। गौतमले पार्टी अध्यक्ष ओलीले आफूलाई प्रस्तावित उपाध्यक्ष भनेको तर स्थायी कमिटिको बैठक बोलाएर अहिलेसम्म अनुमोदन नगराएको भन्दै दुःख पोखेका थिए। प्रधानमन्त्री ओलीले पछिल्लो पटक भदौमा सिंगापुर उपचारमा जानुअघि प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिएका थिए। प्रचण्डले त्यसक्रममा एउटा सचिवालयको बैठक समेत राखेर अन्तरपार्टी निर्देशन जारी गर्ने र केन्द्रीय सदस्यहरू थप गर्ने निर्णय गराएका थिए। प्रचण्डले त्यसपछि पार्टी आफूले र सरकार ओलीले सञ्चालन गर्ने सहमति भएको दावी गर्दै आफू निकट नेताहरूलाई सरकारमा सहभागी गराउने आश्वासन दिएका थिए। तर सिंगापुरबाट फर्केर आएपछि ओलीले प्रचण्डलाई त्यस्तो कुनै मौका दिएका छैनन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 15 महिना बित्दा पनि पोलिट ब्युरो कमिटी, आयोग, मञ्च, प्रवास कमिटी सहित केही केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गो लागेको छैन। ओली सिंगापुरमा हुँदा यी विषयलाई टुङ्गो लगाउने गरी प्रचण्डले सक्रियता बढेको थियो। सचिवालय, केन्द्रीय कमिटी, प्रदेश कमिटी र जनवर्गीय संगठनको नेतृत्व, जिम्मेवारी बाँडफाँड लगायतका काम गर्न सम्पन्न भइसकेको अवस्थामा पार्टीले यसअघि नै तय गरेका सातै प्रदेशका पार्टी एकताको सन्देश दिने गरी कार्यक्रम गर्ने गरी अध्यक्ष प्रचण्ड अघि बढ्ने तयारी गरिरहेका थिए। एकता सन्देशको कार्यक्रम गत चैतबाटै सुरु गर्ने तयारी भए पनि एकीकरण प्रक्रिया नटुङ्गिएकाले रोकिएको थियो। प्रचण्डले पार्टी सञ्चालन गर्न पाउनुपर्ने वा प्रधानमन्त्री पाउनुपर्ने माग गरिरहेका बेला स्वास्थ्य उपचारका क्रममा सिंगापुर जानुअघि ओलीले प्रचण्डलाई बैठक सञ्चालन गर्न अधिकार दिएर मक्ख पारेका थिए। अहिले अधिकार विहीन जस्तै भएपछि धोका भएको महसुस गरेका हुन्, दाहाल निकट एक नेताले भने। ती नेताका अनुसार सचिवालय सदस्य समेत रहेका रक्षा मन्त्री पोखरेलसँग प्रचण्डले भेट गर्नुको अर्थ आफ्नो सन्देश ओलीसम्म पुगोस् भन्ने नै हो। प्रचण्ड पोखरेल भेटघाटमा सरकारमा रहेका केही मन्त्री हटाउने विषयमा पनि छलफल भएको थियो। प्रचण्डले केही मन्त्रीका कारण सरकारको काम राम्रो हुन नसकेको भन्दै प्रधानमन्त्रीले केही मन्त्री परिवर्तन गर्ने विषयमा आफूसँग छलफल गरिरहेको जानकारी पोखरेललाई गराएका थिए। उनले मन्त्री परिवर्तनदेखि पार्टी एकीकरण तथा दुवै अध्यक्षबीच भएको समझदारीको विषयमा समेत कुराकानी गरे। पोखरेल निकट स्रोतले भन्यो, पोखरेल निकट स्रोतका अनुसार दुवै नेताबीच करिब 1.5 घण्टा छलफल भएको थियो। छोरी गंगा दाहाललाई साथमा लिएर धापासी गएका प्रचण्डले पोखरेल परिवारसँग आपसमा पारिवारिक फोटो खिचेर आत्मीयता साटेका थिए। साथै प्रदेशमा शीर्ष नेताहरूको सम्बोधन गर्ने र जिल्ला तहसम्म एकताको सन्देश दिने काम आफू मार्फत नै होस् भन्ने चाहेकोले पनि पार्टीलाई कार्यकारी अधिकार सहितको अध्यक्ष आवश्यक रहेको प्रचण्डको दावी छ। पोखरेल मार्फत आफू कि प्रधानमन्त्री कि पार्टी अध्यक्ष हुने पूर्व सहमति भएको स्पष्ट सन्देश प्रचण्डले दिन खोजेको एक नेताले बताए। एकता भइसकेकोले संगठनलाई सक्रिय बनाउने र एकता हुन बाँकी कमिटीहरूको टुङ्गो लगाउने विषयमा केन्द्रित भई अध्यक्ष प्रचण्डले सक्रियता बढाउन खोजेका हुन्। तर ओलीले यो अधिकार प्रयोग गर्न दिन सक्ने अवस्था देखिँदैन, ती नेताले भने। स्रोतका अनुसार प्रचण्डले पोखरेलसँग भेटेपछि नेता नेपालसँग पनि कुराकानी गरेका थिए, तर नेपालले कुरा चाहिँ सुनेको तर कुनै प्रतिक्रिया नदिएको स्रोतले जनाएको छ।